Hi vlog, welcome to my guys.
म चाहिँ अब बल्ल नुहाइधुवाइसकेर निक्लेँ। वान वान के हुन्छ हौ? ल त्यो होइन नि, यहाँ पो छ त, यहाँ पो छ त हौ। लु लेख, त्यसरी लेख। रोटी तरकारी खुवाएर स्कुल पठाउँछु। You guys भनिदेऊ न त तिमी पनि। ल स्कुल पुऱ्याएर फर्किँदैछु। अब म यहीँबाट तरकारी किनेर लान्छु अनि खाना पछि म खाना पकाउँछु। त्यसको लागि मैले सुरुमा कपाललाई बाँध्नुपर्ने हुन्छ, तर कपाल बाँध्ने चिम्टीहरू एउटा पनि छैन त। यस्तो बटार बुटुर पारेर अरू चिम्टी चाहिँ मैले कहाँ छोडेँ त हौ? बजारमै छोडेँ क्या। अब लुगा चेप्ने चिम्टीले यस्तो टक्क चेपेर म लाग्छु किचनतिर। सबभन्दा सुरुमा मैले च्याउ पनि छेला बनाएर राखिसकेको छु। आलु उसिन्दैछु। त्यति बेला म उता जानुपर्ने हुन्छ है। मासु ल्याएछु अनि प्लस यो भुटन पनि सँगै। मलाई चाहिँ यस्तो मनपर्छ क्या, यो सँगै पकाउन आँटेको छु आज मैले। मेरो लगभग खानेकुरा सब पाकिसकेको छ। मैले यो बेथुको सागको अचार बनाएको छु। हेर्दा यस्तो छ, यस्तो मिठो हुन्छ खानालाई यो। अनि यो चाहिँ के हो भनेर हेर्नुहुन्छ भने राँगाको मासु। अनि यो चाहिँ च्याउको छैला हो, च्याउको छैला हो। यो साग भइहाल्यो। अनि यो गुडी पापड भइहाल्यो।
भयो।
Good for you.
Happy birthday, Kamuna Rai.
Birthday, नानी।
एकजनाको स्पोन्सर बाई माइली।
होइन बिचरा, बिचरा।
के?
हजुर?
ए, होस्।
आउँदैन, कसैले थिएन। खानु दाइ, दाइ, प्लिज खानु न। कस्तो? अब नानी, नानी हालिदिन्छु, बस त नानी। यो स्वर सम्राट माइलीको खाना है।
बोल्दिनँ।
के हो यस्तो चेप्टो चेप्टो भन्छु? हाम्रो सासुले त यस्तो गर्दैछ। के भन्ने? लाएर त टाउकोमा पो पर्खिरहेको रहेछ।
पाउडर छैन?
छैन, भोलि ल्याइदिन्छु तिम्रो लागि ल। लु भयो, भयो, धेरै लाउनु हुँदैन, बिरामी हुन्छ। यो सबै मम्मीको भुँडी भुँडी लगाइदिइसकेको छ।
मेरो त गाह्रो।
Hello, good morning everyone, welcome to my new vlog. आज चाहिँ म उठ्ने बित्तिकैदेखि तपाईँहरूसँग जोडिँदैछु। प्लिज मिङसो मिगेनको आमाको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। म चाहिँ अब उठ्छु। अनि काम चाहिँ बसी गाडी लुगा भिजाएको छु, यो लुगा धोइहाल्छु। म चाहिँ अब बल्ल नुहाइधुवाइसकेर निक्लेँ। यस्तो सब काम तमाम गरेर पसलतिर लाग्नुपर्ने हुन्छ। मेरो छोरी चाहिँ भर्खर उठेर यस्तो ऊ चाहिँ जहिले ढिलो सुत्छ, मोबाइल हेर्छ होइन। अनि चाहिँ पसल जानुपर्ने हुन्छ। ऊ चाहिँ भर्खर उठेर रुँदैछ, अघि चाहिँ उठ्दैन। छिटो नै रात भएपछि हेर्छ मोबाइल, अनि छिटो नै ढोका छिटो हिँड्नु न, यति म छोडेर जान्छु फेरि। मेरो कपाल झरेर बुढी भएर कपाल पनि झरेर गइसक्यो। अब त पहिला त कति छिटो बढ्दैछ, आजभोलि त कपाल पनि बढ्दैन पनि, पलाउँदैन। पसल आइसकेको छौँ। म र नानी, अब नानीलाई म होमवर्क गराउँछु। वान वान के हुन्छ हौ? ल त्यो होइन नि, यहाँ पो छ त, यहाँ पो छ त हौ। लु लेख, त्यसरी लेख। यता हेर त। आमामा कति ज्ञानी हौ, आमामा। रोटी तरकारी खुवाएर स्कुल पठाउँछु। स्कुल जाने हामी भन नि त, भन नि। हामी कहाँ जान आँट्यो भन त। ल, ल, यता हेर न ममलाई। हिँड्नै मान्दैन भाइ यो त कहिले। You guys भनिदेऊ न त तिमी पनि, भनिदेऊ न। ल स्कुल पुऱ्याएर फर्किँदैछु। अब म यहीँबाट तरकारी किनेर लान्छु। अनि खाना पनि पकाएको छैन आज, पकाउँछु। अरू चाहिँ म बिहानै पकाउँथेँ, आज चाहिँ अलिक ढिलो पकाउनु पऱ्यो भनेर क्या।
मासु किन्न आएको छु गाइज, आज राँगाको मासु पकाउनु पऱ्यो। पनि लिएर आइसकेको छु। अब म खाना पकाउन लागेँ गाइजहरू। गाइज प्याज सकेको रहेछ, केही थाहा छैन आफूलाई, हतार छ। अब चाहिँ म खाना पकाउँछु। त्यसको लागि मैले सुरुमा कपाललाई बाँध्नुपर्ने हुन्छ, तर कपाल बाँध्ने चिम्टीहरू एउटा पनि छैन त। यस्तो बटार बुटुर पारेर अरू चिम्टी चाहिँ मैले कहाँ छोडेँ त हौ, बजारमै छोडेँ क्या। अब यहाँ लुगा चिप्ने चिम्टीले यस्तो टक्क चेपेर म लाग्छु किचनतिर साथीहरू। अब म किचनतिर लाग्छु। म चाहिँ आज के के बनाउँछु, घरमै बनाउँदैछु म यति मिठो थकाली खाना भनेर। सबैभन्दा सुरुमा यो च्याउ पनि चुल्हामा राखिसकेको छु। म सबैभन्दा सुरुमा के पकाउँछु भने, सबैभन्दा सुरुमा म यहाँ हेरेर मेरो दाल पकाइसकेको छ। सबैभन्दा सुरुमा चाहिँ उसिन्नु पऱ्यो। म चाहिँ अचारको लागि आलु उसिन्छु सुरुमा। आलु उसिन्छु, आलुलाई चाहिँ अलिक सानो सानो पारेर उसिन्छु, छिटो हुन्छ नि त यो, फेरि ग्यासको नाश हुन्छ भनेर क्या। मैले यसरी काटेर पखालेर बनाइहाल्छु सुरुमै। एकदमै हतार छ त्यसैले फास्ट फास्ट गरिरहेको छु। सुरुमा आलु बसाउँछु, आलु बसाएर यो चाहिँ अचारको लागि काटिदिन्छु यता। अनि यो तपाईँलाई थाहा छ नि, यो बेतुको साग होइन, यसको अचार हो क्या। आलु यो यिनीहरूको यस्तो मिठो हुन्छ। यो बेतुको सागलाई पनि म उसिन्छु। म यो बेतुको सागलाई पनि भाग्नुपर्छ। म अघि भाग्दै गर्दाखेरि म उता यो दुइटा भाग्दै गर्दा म उता मासु काट्न जान्छु। उसिन्छु, आलु उसिन्दैछु। त्यति बेला म उता जानुपर्ने हुन्छ। चुली चिली मासु काट्छु ल। मासु ल्याएछु अनि प्लस यो भुटन पनि सँगै। मलाई चाहिँ यस्तो मनपर्छ क्या, यो सँगै पकाउन आँटेको छु आज मैले।
मासु काट्न चाहिँ चुलेसीले मलाई यस्तो मजा लाग्छ नि साथीहरू होइन, मजा लाग्छ मलाई। सुकुटी भन्दा चुलेसीले मासु त्यो हड्डीहरू मात्र काट्दाखेरि अचारमा खुकुरी चाहिन्छ, नत्र भने चुलेसीले मजा लाग्छ नि मलाई चाहिँ।
अब चाहिँ यो बेतुको सागलाई यसरी छान्नुपर्ने हुन्छ। यो पाकिसकेको छ। अब यसलाई तारेर अचार बनाउनु पर्ने हुन्छ। मैले चाहिँ अब मासु पकाउनुलाई कराही पनि बजाइसकेँ होइन। अब म यहाँ मासु पकाउँछु। मासु चाहिँ ढ्यान ढ्यान राँगाको मासु पकाउन आँटेको छु गाइस आज चाहिँ म। यो त मेरो ठाउँमा यो राख्ने पनि जग्गा छैन हेर त। अब यस्तो उयो पकाउनु भने कहाँ राख्ने, हातमा बोक्नु पनि भएन कुरा, यसलाई यहाँ राखेर म प्याज काट्छु सुरुमा। चक्कु दिँदाखेरि चक्कु यो चाहिँ अब बेतु साग तार्न लागिसकेको छु यता। अनि अर्कोपट्टि चाहिँ के पकाउने भन्दा यतापट्टि चाहिँ च्याउ छैन गर्नुपर्छ यति नै किन ग्यास खाइरहेको आमा प्याज बस्यो पकाउनु चाहिँ धेरै कुरा छ, म तपाईँलाई एकचोटि पकाइसकेर देखाउँछु नि त। लाइनै गयो साथीहरू, यहाँ खाना बसेर चाहिँ यहाँ दाल पाक्दैछ, लाइनै गयो, यस्तो बर्बाद अँध्यारो भयो। सबै कुरा पाकिसक्यो। यो सलाद मैले यो बेतुको सागको अचार बनाएको छु। हेर्दा यस्तो छ, यस्तो मिठो हुन्छ खानालाई यो। अनि यो चाहिँ के हो भनेर हेर्नुहुन्छ भने राँगाको मासु।
अनि यो चाहिँ च्याउको छैला हो, च्याउको छैला हो। यो साग भइहाल्यो, अनि यो गेडागुडी, यो चाहिँ पापड भइहाल्यो। र दाल पाक्दैछ, लास्टमा लाइनै गयो साथीहरू। चाहिँ यस्तो कार्यक्रम भइरहेको छ यहाँनिर। आज यहाँ ओइ जतिखेर नि भिडियो नाना र कला चाहिँ गाह्रो परिहाल्छ के हो। अब हाम्रो खाना खाने कार्यक्रम हुन लागेको छ।
पत्यारो खल्तीमा कसलाई?
मलाई भन्दा नि बिहान ल्याऊ।
अर्को सालमा देऊ कि थोरै भयो पर्दैन।
योमा दिन्न के थोरै त केमा त।
भरि चाहिन्छ त, भरिराख्नु बाँकी।
ए ल ल ल ल।
दिदी हाम्रो ल ह्याप्पी बर्थडे कमुना राई।
गुड फर रियल
ह्याप्पी बर्थडे नाम दिदी।
बाबु ल thank you बहिनी भनेर तल भनेपछि
कोही खाना खाएको छ है?
अस्ति पैसा भात काँचो पकाएर नि।
ओइ
यस्तो गरेको।
ओइ यो तर यस्तो गर्दा त राम्रो देखिरहेको छ सुनले।
यो पनि भोलि।
अब 1580 दिनु। पर्खिनु कसो छ यसै
अनि अनि
होइन, यहाँ बसेर तपाईँ त्यहाँ केही फरक पर्दैन, जे भए पनि बस्ने ढेउमा। ए पाउनु त पकाए पकाउनु। ए यो मेरो छेउ किन? स्पोन्सर बाई बर्थडे एकजनाको, स्पोन्सर बाई मैले।
होइन बिचरा बिचरा
के ए होस्,
हजुर आउँदैन कसरी खानु दाइ प्लिज खानु कसो अब नानी हाल्नु बस्छ बस्छ तिमी तर तिमी केही अप्ठ्यारो बस्छ हाम्रो एउटा अप्ठ्यारो बस्छ
मैले
खाइदियो अब। भ्लगमा पनि दिएन। अब यो माइलीको लागि खाली खान्छ, यो म खाना खान्छु। यो स्वर सम्राट माइलीको खाना है।
बोल्दिनँ।
व्यापार खाने पाला म खाना खान्छु। तर मिगेलाई चाहिँ कसरी खुवाउनु बिर्सिहाल्छ त्यसलाई।
के भन्ने आएर टाउकोमा पर्ने।
मिगेल मम्मीले खाना खाइदिन्छु, त्यसो दिने काम गर्दिनँ।
यो सकेर फेरि आफै आउँछ।
आउँछ सबै आउँछ आउँछ।
आउँछ। अनि के भनेको सुन्यो उसले? आउँछ भनेको सोध्नु न, कसलाई सुनेन, कसले दियो उसँग सोध्नु।
त्यो त छिटो बोलेर हाम्रो सन्दर्भ याद बोल्छ खै मासु मिठो भएको छ। मैले किन हाल्ने?
कराईमा पकाएको हो, कराईमा
तर के भन्नु मसला अदर मुखिया किन हालेको अर्को बताइदिन्छु।
कति घन्टा पकाएको हो पाक्नलाई कराईमा?
बिहानै एक घन्टा गयो अनि अहिलेसम्म एकपल्ट माथि भएर अन्त किन हाल्नु?
यहाँ सधैँ सधैँ हेर्न पकाएको।
फेरि पिला के छ फेरि?
आफूलाई सँगै खानु पऱ्यो, सँगै खाने झगडा गर्नुपर्छ। गर्नु गर्छु कान ठ्याक्क सुतिहाल्छ।
अनि आफ्नो आफ्नो मलाई खाना ने
ठ्याक्क भाँडा सुत्नु गएँ, मलाई केटी दिएर
तर मलाई साँच्चै हाम्रो मिठो हो। हामी कसरी भन्दैन नि?
एकदम मिठो त।
लाउँदैन, झुटो पनि लाउँदैन, अन्तिम भाइ
यो
के अचार भन्ने होला मलाई त दिएन जस्तो लाग्छ होइन, दिएन अलिकति पैसा खाइसक्यो।
सबै खाने दिदीलाई
गाह्रो हुन्छ सबै खानालाई।
बेस छ मिठो है, हेल्दी पनि हुन्छ। आइरन बढाएको आइरन खाइदिन्छ।
भन्दा
नखाने म भन्दा सधैँ मलाई त्यो छोरी
के
भन्दा
भात मासु त्यत्रो बाँकी रहेछ। आज म भात धेरै खा।
किन के लाग्दैन
भन है, मलाई नल है
खाना जान तर खाँदैन
सबै साग खाऊ है, साग चाहिँ खाऊ है, मासु छोडे पनि
खान्छ राइस खान्छ, उसले खाँदैन, कोपी खाँदैन, सब खान्छ, खान्छ कस्तो भएको छ के खान्छ
खाँदैन भने के खान्छ? मोटो छ भनेर खाँदैन, खान्छ।
कस्तो कस्तो भिटामिन बी कम छ।
मलाई थाहा छ, साइली अचार साइली होइन, मोटो छ भनेर खाने जिउ हेरेर थाहा छ मलाई।
कति मैले कता त्यो खाना त्यो खाना खान्छ पर्दैन कति खानुपर्छ नि पर्दैन
यता पसन्द छ प्लिज भन्दै न।
कति हो
त्यसमा त पर्दैन क्या, जहिले पनि हो।
पहिला किन भन्नु?
कति कति
त्यो गाह्रो गरिदिन्छ, म त गाह्रो गरिदिन्छु, मिलाएर दिन्छु, त्यो बनाउनु पर्दैन।
के दिनु
बाबुले पापड खाने हो छोरा?
खान्छ कति खान्छ
बाबुले त्यो बुवाले पकाएको मासु त्यो बाँकी छ मासु।
चाम्रो भएको
तारिफ गरेन भने तारिफ गर्न आएन, थप्न चाहिँ आयो मलाई।
यो आलु चाहिँ खान्छौ?
नरोटेर नरोटेर लास्टमा चाहिँ मलाई लाज लाग्यो। अँ, मासु सबै लाज लाग्यो।
अब
प्याज मात्र मात्र
प्याज लिएपछि यो काँक्रो बोनस।
ल नखाने। यो बेलुका भाइले धेरै खानु कति रिस उठ्छ, कति घुरेर सुत्छ भाइ पनि हामी सुत्दै छैन अब।
भगवान्ले दिएको त्यसै।
कस्तो चाहिँ आयो कुन बेला भन्छ भनेर पछि
कति आउने भयो?
सोचेँ के सोचेँ तैँले मम्मीले यस्तो पकाउँदो रहेछ नि त।
आँखा लाग्दै भन्थ्यो।
यसरी मिक्स गर,
अनि यहाँ पनि भएको।
मैले भातमा प्लिज लास्ट उसले त के गरेछ
म चाहिँ यो काँक्रा फर्सी खाने।
कहाँबाट कहाँ हेर्न फेरि बच्चालाई बच्चा
एउटा भनौँ, त्यसमा चाहिँ हाम्रो साग सागहरूले म ढिलो खाँदा त्यसै खान्थेँ क्या। साग त मैले बेला खाएको, मम्मी दिदीहरू लाग्यो तर सिकुडी भएर बाँच्यो मान्छे म चोरेर त्यो पनि सुन्छ म हेरेर खाएपछि होइन, कति ल्याएको भोलि बच्चा मान्छे खान्छ भने गाली होला।
त्यो बिहे पछाडि भने ऊ कहाँ बच्चाले बिहे पछाडि कुरा गर्छ।
तर म चाहिँ कस्तो गाली यस्तो लुतेको थिएन, जे खान्थेँ नक्सा मम्मी झन् हाम्रो कान्छा होइन। म त त्यो ग्यास मान्छे छ नि खानमा चाहिँ
कति खानु मन छ मोटाउन भने ठिकै।
खान्छ खाने आफै होला मेरो बच्चा पनि के भन्छ अब त्यत्रो खान्छ। अब राति तिन बजी हुन्छ क्या, एक दिन
तपाईँको जहिले पनि हुन्छ, तारीको तिथि हो मिल्छ कि
जाँचकै च्याउ होस्, 3 फेब्रुअरीमा नै आएर बजार सर्कल अन्त जाने होला, शुक्रबार नपरोस्।
के
कहाँ काम परेन,
भन्छ?
काम परेन।
हामी खान्छौँ क्या
मलाई सेवारीको ट्याक्कै भोलि।
त्यति खाना लडेर
तपाईँलाई भने बिहान।
मैले
पैसा
आज कहाँ हाल्ने?
पैसा
पापा
हात
म त आइदिन्छु ल, कुनै आइदिँदा सामान हुन्छ।
सामने लाउनु पर्ने।
म त के
अब
एक थाल खाएँ भन्दा भयो भनेर भातले डिसमा पकाएको हो तिम्रो पकाउनु यस्तोमा
कहाँ हिलो दिन्छ?
चलाएको चलाएको
गिलास।
हुन्छ।
त्यही हो।
म चादर ल्याउने फेरि बस्नु
मैले यता गएर हाम्रो बिर्सेँ कि
ए
खोइ गिलास,
कति खाइ
खोइ गिलास अर्को छैन। मैले
नयाँ बानी बनाउन यता गर्नु।
के राखौँ के राखौँ नि?
राख्नु के
अहिले के नगर्ने? खोइ फेरि यता ल्याउनु।
त्यो मोबाइल निकाल्नु।
मैले सानो दिनु। ए पैसा खाऊ, खाऊ त खाऊ, नलजाउ खाऊ।
के
के राख्नु?
भनेको?
मिठो मलाई त मिठो छ।
के गर्नु न
हालिदिएको।
आउनु पकाउनु
छ।
नाकको प्रब्लम भएको।
खोजी त मलाई के फेस प्याक बनाइदिन्छु भन्नु भएन।
है जन्मेलाई चाहिँ
दिनमा मरिहाल्छ।
अरू नआउनु तपाईँ के हाल्छ हुन्छ। अरू के मान्छे अर्को वर्ष भ्यालेन्टाइन त अहिले बहिनी भयो।
त्यसलाई
त्यहाँ भात खाँदा मान्छे भएर मैले के थियो काम खानलाई तपाईँ के खान्छ खान्छ। अब एउटा चाहिँ खाएर छ कस्तो खाँदै खानु न एकछिन अब क्या यति हाँसो म त्यो सेतो दाले के रसगुल्ला थियो, रसगुल्ला लामो अनि त्यसो क्या यो खान्छ भन्दाखेरि तपाईँले खै खान्छु भनेर खान्छ।
मालिक सुक्खा खाने, सुक्खा खाने।
अनि अरू चाहिँ यस्तो छाडाइदिन्थ्यो त्यहाँदेखि त्यसै खाँदैन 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 खान्छु। अनि अरू त सबै खान्छ खाँदैन यहाँ खान्छ मलाई अरे उसले मुखले उसो छाडेर खाँदैन क्या त्यस्तै खाँदैन यो खाँदैन।
त्यो तल क्याम्पस गएको कति दिन भयो? 5 दिन।
उसले चाहिँ भनेर मेसेज आउँछ, आफूले मेसेज कुनैमा पनि मेसेज खाँदैन।
ऊ के भन्छ, साथी भन्यो केटा केटी त बनाउने नै होइन।
केटा बनाउने हो।
अहिले त मैले तिमीलाई त्यहाँ बाटोमा मात्रै देखाइदियो केटीको, त्यो उता नगरको जाने
अनि किन डरी बुढा स्या अलिक टाढो ओ यही दुगुन
देखेँ जानु परेन। कस्तो रहेछ। बरु बरु बाटो बनाउनुभन्दा अगाडि हामीलाई भेटाउ एकचोटि, कस्तो के हो, पैसा बिना त कामै छैन मान्छे हेर। हामी जस्तै हुन्छ, हामी जस्तै हुन्छ, मागेर हिँड्नुपर्छ उनीहरू। अनि यसो लवाइ सवाइ हेर्नुपर्छ, होइन होइन, सजेसन केही दिने होइन लवाइ सवाइ लवाइ सवाइ हेर्छ, देखाउनु पर्छ भित्री।
खानालाई होइन। यो पनि छाडी खाएको।
के
अहिले फेरि हाम्रो जस्तो दुखाउँछ कि
तर म चाहिँ अब पैसा चाहिँ मलाई पछि लाग्ने मान्छेहरू चाहिँ
दिदी भने उसलाई भने
तपाईँले झोला पनि कतै भेट्दैन है।
यो बिगेको डाइपर भने हो, डाइपर छ उसँग।
एकदमै धेरै नाटक झोला नै दिएर अहिले
त्यसमै सुसु गर्छ उसले।
ए
त्यसमै गर्छ।
हेरौँ।
हेर त खाएर किराको
खोइ त भयो, कलासँग भयो, सम्झिन्छ कि 28 किलो।
हाम्रो खाना खाएर पनि सबजना यसरी भुइँतिर लड्ने कार्यक्रम भइरहेछ।
तपाईँलाई
दुई गिलास खायो नि त।
फुर्किरहेको छैन। मैले कस्तो बाँध्दिनँ भनेको कस्तो नटेरेको हौ।
ओ हेर, अनि आमालाई नि बन्दुक ल्यान्छु। तिमी माथि हो? ए के
मैले त मारा दिइन्छ।
कसले? ए होइन होला।
म्यामले।
अनि यो के दलेको रातै? के दलेको यो?
मेकअप गरेको।
लिपस्टिक।
यता हेर त, यता है।
यता हेर त। आहा, कस्तो राम्रो देखा।
ला फेरि नाच्यो।
भित्रमा। यता यता फुस्काउनु न, यता यता यता।
अगाडि।
मेकअप गरेको।
होइन होला, मेकअप गरेको हो।
फेरि गर्छु, फेरि गर्छु। पाउडर छैन।
छैन, भोलि ल्याइदिन्छु तिम्रो लागि ल। लु भयो, धेरै लाउनु हुँदैन, बिरामी हुन्छ। यो सबै मम्मीको भुँडी भुँडी लगाइदिइसकेको छ।
मेरो त कालो भुँडी।
हनुमान हो तिमी, हनुमान ज्ञान गुण सागर।
म त भोगन बोलाउँदैछु।